बच्चाहरूको मुख हेर्नुहोस्, दुनियाँ हेर्नुहोस्, सुखपछि दुःख, दुःखपछि सुख आउँछ,
नानी छ तर यहाँ तल बच्चाहरूको लागि दुध किन्न पनि अरू मान्छेलाई दुध ल्याइदियो भनेर गुहार्नु परेको छ, तल जान सक्दिनँ म।
हिम्मत नहार्नुहोस्, हरेस पनि खानु हुँदैन, चरेस पनि खानु हुँदैन, बाँच्नुपर्छ, बाँचेर केही गर्नुपर्छ। भोलि सुखका दिन आउँछन्। यी बच्चाहरूको उज्जवल भविष्यको लागि पनि यी तामाका मुना जस्ता अति सुन्दर, एकदमै हेरी इराउँ जस्ता तपाईँका आँखाका दुई नानी जस्तो सन्तानको मुख हेरेर पनि भोलि यो समाजमा केही गर्नुहोस्। हजुर आइजी साहब नमस्कार, म पुण्य गौतम।
के छ हजुर? हजुर।
हजुर आइजी साहब नमस्कार, म पुण्य गौतम बोल्दैँ सर।
होइन दाइ, अब म एक्लै आएको थिएँ नि त, मसँग कोही थिएन।
हजुर,
अनि अब कला भन्ने त अब म त्यहाँ साथीकोमा गएँ, साथीकोमा बसिरहेको थिएँ। अब त्यहाँ खाजा खान थालेँ भनौँ न एकछिन। तपाईँहरूले धेरै खोज्नुभएछ, अब यहाँ त म आउन सक्छु जस्तो सम्भवै भएन।
अब हजुर एउटा मानवतावादी व्यक्तित्व पनि हुनुहुन्छ, गौरवशाली प्रहरी सङ्गठनको प्रमुख पनि हुनुहुन्छ। अब हजुरको तर्फबाट चाहिँ यो सुरक्षाको प्रत्याभूति अब एसपी साहबले, डिएसपी साहबहरूले, मुकेश सिंह सरले या गौशालाको सरहरूले पनि राम्रै कोअर्डिनेसन गर्नुभएको छ र त्यो एउटा सोसियल इस्यु बनेको छ सर। अब हजुरले यसमा अलिकति सहयोग गरिदिनु पर्यो।
अब चाहिँ बाँच्दिनँ म त्यो केटीको नाममा सुसाइड नोट लेखेर मर्छु मर्छु दाइ।
अब त्यसो नभन्नुहोस् बहिनी, तपाईँ बाँचेर केही गर्नुपर्छ, त्यो नगर्नुहोस्। तपाईँ बिल्कुल
हेमाजी, तपाईँलाई अनि दुईटा बच्चाको माया लाग्दैन र?
माया लाएर के गर्नु दाइ, म बिजोग हुनु हो, यिनीहरूको बिजोग हुनु हो। त्यही त
तपाईँले यिनको पनि ज्यान बचाउनुपर्छ, आफू पनि बच्नुपर्छ। प्लिज हामीलाई कसम दिनुहोस्, तपाईँले बाँच्ने कसम दिनुहोस्।
त्यो केटीले कागज गरेर झुक्किएर भए पनि कागज गरेर मिल्यो भने पनि बाहिरबाट अन्त्यबाट खटाएको जस्तो फिल भइसकेको छ यो कुरा।
होइन त्यो
घर आउँदाखेरि म ट्याक्सीबाट उत्रिन सक्ने सम्भावनै भएन। अनि ट्याक्सीबाट उत्रिन नसकेपछि अब उहाँहरू त पुरा वरिपरि बसिरहनु भएको थियो। मलाई ट्याक्सीबाट दुईवटा बच्चा चेपेर निस्किन अलिकति डर भयो। अनि त्यसपछि म यहाँबाट फनक्कै ट्याक्सी घुमाएर फर्केर चाहिँ म साथीकोतिर गएँ भनौँ न। अन्तै अब जानुपर्ने अवस्था आयो कि जस्तो यहाँ बस्न सक्ने सम्भावना जस्तो लागेन, मलाई चाहिँ केही घटना हुन्छ जस्तो फिल भयो। सोमबारबाट चाहिँ हामीलाई पिछा गरिराखेको कुरा चाहिँ बल्ल सोमबारबाट याद भयो भनौँ न। आज शुक्रबार होला होइन, सोमबारदेखि मलाई पिछा गरेको रहेछ। अनि त्यहाँदेखि चाहिँ मैले त्यसपछि चाहिँ मैले अलिकति आफूले आफूलाई पनि पछाडि फर्केर कोही मान्छे पछाडि आउँदैछ कि भन्ने कुरा याद गर्दै हिँड्नु थालेँ। त्यसपछि चाहिँ याद भयो कि जे होस् त्यसरी मान्छेले चाहिँ
बेचारा बाबु हेर्नुहोस् त हालत कस्तो छ।
त्यसरी याद भयो भनौँ न।
हेलो।
हजुर आइजी साहब नमस्कार, म पुण्य गौतम।
के छ हजुर? हजुर।
हजुर आइजी साहब नमस्कार, म पुण्य गौतम बोलेँ सर।
हजुर हजुर, चिने मैले, पछि कल ब्याक गरेको थिएँ।
हजुर, अनि हजुर र सन्चो बिसन्चो सबै राम्रै छ?
हजुर, ठिक छ, सबै ठिक छ।
हजुरको प्रगति उन्नतिको हार्दिक शुभकामना।
हजुर।
अनि हजुरको स्वास्थ्य लाभ राम्रै भयो अहिले?
हजुर, ठिक छ।
हजुर आइजी साहब, हजुरलाई एउटा सानो निवेदन गरौँ भनेर।
हजुर हजुर।
यतिखेर अब यो एउटा समस्या के पर्यो भने यो सोसियल मिडियामा बहुचर्चित एकदमै भाइरल भएको एकजना हेमा भन्ने बहिनी हुनुहुन्छ।
हजुर।
यो हेमा भन्ने बहिनीको चाहिँ एउटा ठुलो समस्या, उहाँलाई अहिले ठुलो एट्याकको सम्भावना भयो।
ए हजुर।
त्यसपछि अब चिल र बिल स्थिति, अब उहाँ कहाँ कहाँ जानुभयो र हाम्रो हनुमान के अरे यता प्रहरी परिसरको एसपी मुकेश सिंह सरले एकदमै राम्रोसँग, एसपी मुकेश सिंह सरले बडो राम्रोसँग ह्यान्डल गरिरहनु भएको छ यो केसलाई।
ऊ त्यो ब्यागमा।
तर पनि यहाँ उहाँ इन्सेक्योर फिल गरेर एकदम रोइ कराई बस्नुभएको छ। अब यो कुरा अहिले यहाँ मैले हजुरसँग यदि आपत्ति हुँदैन भने मिडियाका साथीहरूले पनि जिज्ञासा राखिरहनु भएको छ। यतिखेर मिडियाको साथीहरू पनि मसँग हुनुहुन्छ। मैले चाहिँ एउटा सामाजिक अभियन्ताको हिसाबले, एउटा नेकपाको नेता, एउटा मानवताको हिसाबले उहाँलाई अहिले खाने चामलको प्रबन्ध थिएन, बस्ने ऊ थिएन, उहाँको सामाजिक पीडा छ। हजुरसँग पनि एकचोटि परिचय भएको रहेछ उहाँको। अब हजुर एउटा मानवतावादी व्यक्तित्व पनि हुनुहुन्छ, गौरवशाली प्रहरी सङ्गठनको प्रमुख पनि हुनुहुन्छ। अब हजुरको तर्फबाट चाहिँ यो सुरक्षाको प्रत्याभूति अब एसपी साहबले, डिएसपी साहबहरूले, मुकेश सिंह सरले या गौशालाको सरहरूले पनि राम्रै कोअर्डिनेसन गर्नुभएको छ र त्यो एउटा सोसियल इस्यु बनेको छ सर। अब हजुरले यसमा अलिकति सहयोग गरिदिनु पर्यो।
हजुर हजुर।
हजुर, अनि यहाँ हेमाजीले हजुरसँग केही कुरा गर्छु भनेर चाहनु भएको छ।
ए हस् हस्।
सर नमस्ते।
हजुर, नमस्कार।
हजुर सर, म हजुरलाई दुईचोटि भेट भएको थियो नि हाम्रो, हजुरले याद गर्नु भएन होला।
हजुर। हजुर।
म एकचोटि रेशम दाईसँग पनि आएको थिएँ नि, हेडक्वार्टरमा रेशम दाईसँग पनि आएको थिएँ नि एकचोटि।
हजुर हजुर। हजुर।
त्यो बेलामा आएको थियो। त्यसपछि त मैले ट्राफिक कार्यालयमा भेटेँ, त्यसरी भेट भएको छैन। अहिले चाहिँ म के भनेदेखिको अब म मेरो श्रीमानको कोठा यहाँनिर गुहेश्वरी फाटमा छ, अनि त्यहाँ बसिरहेको। अनि आज त्यहाँ हनुमान ढोका गएर टेकु परिसर गएर चाहिँ फर्केर आउँदाखेरि चाहिँ यहाँ 5जना हुन्छ नि अलिक अज्ञात समूहको व्यक्तिहरू चाहिँ घरै नजिक उभिएर बसिराख्नु भएको रहेछ। अनि म ट्याक्सीमा आएको थिएँ, उहाँहरूले नै मलाई घर जानुहोस् भनेर बच्चाहरू दुइटै चेपेर लिएर आएँ। चामलहरू त्यहाँ को कोले डोनेसन गर्नुभएको थियो, अनि त्यो बोकेर चाहिँ ट्याक्सीमा पठाइदिनु भएको थियो र म घर आएँ। घर आउँदाखेरि म ट्याक्सीबाट उत्रिन सक्ने सम्भावनै भएन। अनि ट्याक्सीबाट उत्रिन नसकेपछि अब उहाँहरू त पुरा वरिपरि बसिराख्नु भएको थियो। मलाई ट्याक्सीबाट दुईवटा बच्चा चेपेर निस्किन अलिकति डर भयो। अनि त्यसपछि म यहाँबाट फनक्कै ट्याक्सी घुमाएर फर्केर चाहिँ म साथीकोतिर गएँ भनौँ न। अन्तै अब जानुपर्ने अवस्था आयो कि जस्तो यहाँ बस्न सक्ने सम्भावना जस्तो लागेन, मलाई चाहिँ केही घटना हुन्छ जस्तो फिल भयो। अनि त्यसपछि अब सरहरूले चाहिँ मलाई अब खोजी गर्नुभएछ, मेरो फोन अफ थियो। अनि मैले त्यहाँ साथीकोमा गएर चाहिँ त्यहाँ मोबाइल चार्जमा राखेर अन गरेर हेर्दाखेरि सरहरूले चाहिँ मलाई निकै खोजी गर्नुभएछ, यहाँ पनि आउनुभएछ, खोज्नुभएछ, भेटाउनु भएन। नभेटाएपछि चाहिँ अनि उहाँले मैले एकजना युट्युबको भाइलाई चाहिँ फोन गरेर ल मलाई त यस्तो यस्तो घटना भयो, अब म कहाँ जाने, कोठामा बस्ने समस्या भयो, त्यहाँ वरिपरि पहिल्यै मान्छे पुगिसकेका रहेछन्, अब के गर्ने, म त कहाँ जाने कहाँ जाने भयो, म एकजना साथीकोमा बसिरहेको छु, अब सामान पनि यतै छ, के गर्ने होला भनेपछि हामी लिन आउँछौँ भनेपछि अहिले भर्खरै मलाई यहाँ ल्याएर चाहिँ कोठामा सबैजना भेट भएर चाहिँ यहाँ कुरा भइरहेछ सर। अहिले हामी इन्टरभ्यूमै छौँ, त्यही भएर सर अलिकति मलाई एकदमै असुरक्षित फिल भयो सर।
हजुरले सुरक्षाको प्रत्याभूति गराइदिनु होला।
त्यो म परिसरको हाम्रो त्यो उसलाई स्पेसल टेक केयर गर्ने हिसाबले म भन्छु है।
हजुर हस् सर, हस् सर।
ल सर, हामी ढुक्क भयौँ, यो बहिनीको एकदमै बिजोग छ।
हजुर हस्,
हस् सर, धेरै धेरै धन्यवाद आइजी साहब।
Thank you Punya sir. हस्।
हस्, thank you so much. हस् हजुर सर, हस्। रोहित बिरामी।
यतिखेर हामीसँग कुराकानी गर्न पुण्यजी र हेमाजी हुनुहुन्छ, पुण्य गौतम र हेमाजी हुनुहुन्छ। पुण्यजी, हामी यहाँ बस्दा बस्दै आइजिपी सर्वेन्द्र खनालजीको फोन आउनुभयो, के भन्नुभयो उहाँले?
धेरै धेरै धन्यवाद, नमस्कार। म पुण्य गौतम, हेमाजी यहाँ हुनुहुन्थ्यो। त्यो चाहिँ के हो भने दिउँसो मैले नेपाल प्रहरीका प्रहरी महानिरीक्षक आइजी सर्वेन्द्र खनालज्यूसँग टेलिफोनमा कुराकानी गर्ने कोसिस गरेको थिएँ। हामीलाई वास्तवमा उहाँको केसलाई लिएर, खास गरी मिलापत्रको विषयलाई लिएर छायाजी र हेमाजीको बिचमा मिलापत्र होस्, उहाँहरूको बिचमा सहमति होस् भनेर मैले भगीरथ प्रयत्न गरेको। तर अब त्यो सहमतिको बिन्दु नजिक नजिक पुग्दाखेरि केही त्यस्ता खालका षड्यन्त्रकारी तत्त्वहरूले उहाँहरूमाथि असुरक्षा थप गरिरहेको, उहाँलाई असुरक्षा भइसकेपछि त्यो कुरा अवगत गरौँ र उहाँले पनि फेरि के भने अत्यन्तै असुरक्षित भएर अनेक तरिकाले, हुन त हिजो छायाजीले पनि म सुसाइड गर्छु भन्नुभयो, उहाँले पनि भनिरहनु भएको छ न्याय प्राप्तिको कुरा छ। अनि त्यसपछि त्यो सहमति होस् भन्ने प्रयत्नका साथ मैले यो पहल सुरु गरेँ। पुण्य गौतमको यो पहल विशुद्ध मानवतावादी र कल्याणकारी छ र मैले त्यो अर्थमा फोन गरेको थिएँ, जीवन रक्षा होस्, सेक्युरिटी होस् भन्ने हिसाबले। अब हुन त त्यसो त प्रहरी परिसरका प्रवक्ता मुकेश कुमार सिंहज्यूले पनि, त्यहाँको एसपी मुकेश कुमार सिंहज्यूले पनि कोअपरेसन गर्नुभएको छ, इन्सपेक्टर डिएसपी सरहरूले पनि कोअपरेसन गर्नुभएको छ र त्यो सिलसिलामा दिउँसो फोन उहाँको उठेन, मिटिङमा व्यस्त हुनुहुन्थ्यो अरे र उहाँले कल ब्याक गर्नुभयो। कल ब्याक गर्दाखेरि फेरि म बाहिर गएको हुनाले त्यो मिस कलको रूपमा भएर मैले यहाँबाट कल रिटर्न गरेँ। फेरि यहाँबाट डायल गर्दाखेरि उहाँले उठाउनुभयो र जे कुराकानी भयो तपाईँहरूले भिडियोमा रेकर्ड गर्नुभएको छ, उहाँको पर्मिसनै लिएर हामीले रेकर्ड गरेका छौँ र उहाँले कुनै पनि हालतमा हामी जीवधनको रक्षा गर्छौँ भन्ने आशय व्यक्त गर्नुभएको छ, सेक्युरिटीको कुरा गर्नुभएको छ। म सर्वेन्द्र खनालज्यू जो आइजिपी हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुर,
हेमाजी, अघि हामी आउँदाखेरि तपाईँलाई भेटेनौँ, अघिको अवस्था कस्तो थियो, तपाईँ कहाँ जानुभएको थियो
म चाहिँ कस्तो भने अब तपाईँहरूले नै मलाई अब ट्याक्सीमा होइन सामानहरू अब धेरै थियो त्यहाँ डोनेसन दिनुभएको थियो, त्यो सामानहरू बोकेर सबैजना मिलेर मलाई घर जानुहोस् भनेर पठाउनु त भयो। तर म घर आइपुग्नुभन्दा अगाडि नै यहाँ अन्य अज्ञात समूहको मान्छेहरू चाहिँ एक ठाउँमा दुईजना, एक साइडमा तिनजना अलरेडी म आइपुग्नुभन्दा अगाडि नै यहाँ घर वरिपरि बसिराख्नु भएको रहेछ।
आज पनि?
हजुर। अनि अब मेरो फोन यत्तिकै पनि अफ होइन, मेरो अलरेडी अफ थियो आज मेरो फोन। अनि त्यसपछि मैले चाहिँ अब फोन गर्ने अवस्था थिएन। अनि मैले ट्याक्सीबाट अब उत्रेर घरमा निस्किन पनि मलाई ट्याक्सीबाट उत्रिन पनि मलाई एकदम डर भयो। मैले दुई साइडमा मान्छेहरू फरक फरक ठाउँमा वेटिङ गरेर केही चाहिँ घटना घटाउने हिसाबले बसिरहेको जस्तो देखियो। त्यसपछि अनि म हुन्छ नि अब उत्रिने कुरा भएन, बच्चा दुईवटा च्यापेर सामानहरू पनि निकाल्नु थियो, चामलको बोरा पनि थियो। म एक्लै, अनि अब कोठासम्म त्यहाँबाट निस्केर आउँदै केही पो भइहाल्छ कि भन्ने हिसाबले चाहिँ शङ्कास्पद भएर चाहिँ म अब ती व्यक्तिहरूले मलाई वाच गरिरहेको थिएँ छुट्टा छुट्टै ठाउँमा बसेर। अनि त्यसपछि मैले अब मोबाइल त अफ छ मेरो, अनि मलाई एकदम डर भयो। म यहाँबाट चाहिँ फलाक्कै ट्याक्सीलाई भनेर दाइ एकछिन बाहिर जाउँ न भनेर केही भनेन, एकछिन सामान छुटेर जाउँ न भनेर चाहिँ उहाँलाई चाहिँ केही भनेन, किनकि ट्याक्सीको मान्छे पनि डराउनुहुन्छ जस्तो लाग्यो कि मैले त्यहाँ केही भन्दाखेरि चाहिँ झन् आत्तिएर यो हुन्छ भनेर चाहिँ दाइ मेरो सामान छुटेछ ल जाउँ न छिटो जाउँ न, ल सामानै पो छुटेछ भनेर चाहिँ उहाँलाई चाहिँ ढाँटेर, किनकि उहाँ पनि अब मैले डाइरेक्ट त्यहीँ केही भनिहालेको भए त उहाँलाई पनि झन् हातखुट्टा केही ऊ होला भनेर काम छ होला भनेर चाहिँ मैले सिधै होइन दाइ मेरो सामान छुटेछ जाउँ एक्कासी भनेपछि ला हो र बहिनी भनेर उहाँले चारचारो मोडेर मलाई फेरि फर्काएर लिएर जानुभयो। अनि म यताबाट नयाँ बस्ती हुँदै हुँदै मैले चाहिँ गएँ भनौँ न फर्केर। अनि म एकजना साथी थियो, भनौँ न नाउँ ठेगाना मतलब लोकेसन भने किन भने अब मलाई भन्न पनि किनकि मलाई अलिकति सेक्युरिटी फिल भएन होइन।
लोकेसन नभन्नु होला सेक्युरिटीको निम्ति।
म त्यहाँ चाहिँ गएँ भनौँ न, त्यति धेरै टाढो चाहिँ गइनँ म, 10 मिनटको बाटो जति चाहिँ टाढो चाहिँ गएँ। त्यहाँ गएर मैले साथीकोमा गएर बसेर चाहिँ मोबाइल चार्ज गरेर मैले फोन गरेँ मिडियाको एकजना भाइलाई। अनि त्यसपछि उहाँको फोन उठेन, नउठेपछि चाहिँ मलाई चाहिँ यस्तो यस्तो समस्या भयो भनिदिनु पऱ्यो पुण्य सरलाई, ल तुरुन्त चाँडो कल गरिदिनु पऱ्यो। म घर गएँ, घर जाँदाखेरि चाहिँ यस्तो यस्तो समस्या भयो, अब म कहाँ जाने, त्यहाँ जाँदाखेरि त उत्रिन सक्दै सकिनँ मैले भनेर खबर गरिदिनु होला। अब म चाहिँ यहाँ अहिले साथीकोमा बसिरहेको छु, साथीकोमा बस्ने कि के गर्ने भन्दाखेरि चाहिँ अनि मेरो फोन अब त्यहाँ जे होस् भनौँ न चार्ज चाहिँ थियो, तर उहाँहरू सिधै मलाई कल नगर्ने सिधै घर आउनुभएछ कि, सिधै आउनुभएछ। अनि उहाँले अब खोजे खोजे गर्नुभएछ, अनि मलाई कल गर्नुभयो। कल गरेपछि अनि 3जना भाइहरू मलाई लिएर यहाँ आउनुभयो। अनि अब के भन्ने मलाई चाहिँ एकदमै गाह्रो भइरहेछ।
हिजो पनि तपाईँलाई चाहिँ गुन्डाहरू चाहिँ।
अब यहाँ ल्याएर राख्न बस्न पनि अलिक समस्यै छ, बस्न सक्ने सम्भावना यहाँ हुन्छ जस्तो लागेन मलाई, किनकि अब यहाँ मभन्दा अगाडि नै आएर बसिराख्नु भएको छ।
अब उहाँ एकदम भावुक हुनुभएको छ, कण्ठ अवरुद्ध भएको छ। बहिनी, यो पुण्य गौतम दाजु हुँदासम्म र साथीहरू हुँदासम्म तपाईँ मेरो एउटा भाइ टिका लगाउने, मैले बारम्बार भनेको छु, भाइ टिका लगाउने योग्य एउटा बहिनी हुनुहुन्छ। मेरा भान्जा भान्जी जस्तो, तामाका मुना जस्ता, रहर लाग्दा आँखाका नानी जस्ता तपाईँका सन्तान छन्। आज अलि ज्वरो आएको अथवा पीडा भएको पनि देखेँ तपाईँको सन्तानलाई।
हजुर
धेरै आदरणीय देशभक्त मानवतावादी साथीहरूको सहयोगले आज राम्रोसँग चुलो पनि बलेको छ र चिसो चुलो आज तातो भएको छ। तपाईँ चिन्ता नगर्नुहोस्। सेक्युरिटीको निम्ति मैले अब आइजी सर्वेन्द्र खनालज्यूदेखि अब सबैसँग प्रशासनका मान्छेहरू र पोलिटिसियनहरूले पनि तपाईँलाई मद्दत गर्नुहुनेछ। र म छायाजीलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले छिटोभन्दा छिटो सहमति गर्नुहोस्, आउनुहोस्। सहमति पत्रमा हस्ताक्षर भइसकेको छ, तपाईँहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ बनेको छ र कसैले पनि यो बिचमा घुसेर जुन ढङ्गले एउटा षड्यन्त्र गर्ने कोसिस गरिरहेको छ त्यस्तो नहोस् र तपाईँको सेक्युरिटी हुन्छ, तपाईँ बाँच्नुपर्छ, तपाईँले हिम्मत हार्नु हुँदैन। आज जसरी तपाईँले एकदमै मलाई त एकचोटि बडो डर पनि लाग्यो यस अर्थमा कि कतै तपाईँले अपहत्य त त्यस्तो म त्यो सोच्न पनि सक्दिनँ। छायाजीलाई पनि म भन्न चाहन्छु, तपाईँहरू बाँचेर केही गर्नुपर्छ, हिम्मतदार भएर अगाडि बढ्नुपर्छ। तपाईँहरू दुवैको भविष्य उज्जवल होस्, छायाजीको पनि तपाईँको पनि। र तपाईँहरूले यो नानी बाबुको लागि पनि बाँच्नुपर्छ, केही गर्नुपर्छ। जीवनमा चरेस र हरेस दुवै नखानु, त्यसकारण अगाडि बढ्नुहोस्। पुण्य गौतम लगायत सबै देशभक्त नेपालीहरू, मानवतावादीहरू तपाईँलाई साथ दिनको लागि, सहयोग गर्नको लागि, तपाईँलाई बचाउनको लागि तयार हुनुहुन्छ। तपाईँ नरुनुहोला, तपाईँको अमूल्य आँसु साँचेर राख्नुहोस्। जस्तो आज मैले अलिकति आफ्नै तर्फबाट तपाईँलाई सोधेँ, तपाईँले जब कुनै मिडियाको साथीलाई फोन गर्नुभयो, तत्काल तपाईँले मोबाइल अफ गर्नुभयो, किन त्यस्तो गर्नुभयो? तपाईँलाई त्यस्तो सुरक्षाको हुन्थ्यो भने वास्तवमा तपाईँले अरू तरिकाले हामीलाई कन्ट्याक्ट गर्नुभएको भए हुन्थ्यो। यति आतङ्कित हुनु पर्दैन बहिनी।
होइन दाइ, अब म एक्लै आएको थिएँ नि त, मसँग कोही थिएन।
हजुर
अनि अब कसलाई भन्ने त, अब म त्यहाँ साथीकोमा गएँ, साथीकोमा बसिरहेको थिएँ। अब त्यहाँ खाजा खान थालेँ भनौँ न एकछिन। तपाईँहरूले धेरै खोज्नुभएछ। अब यहाँ त म आउन सक्छु जस्तो सम्भवै भएन। अब सधैँभरि तपाईँको अर्को पछि लागेर पनि त भएन, तपाईँहरू पनि आफ्नो आफ्नो काममा हिँडिरहेको हुन्छ।
हो नि, म आफैलाई ज्वरो आएको छ, यति दबाई खाएर आएको छु, अरू साथीहरू पनि त्यस्तै अवस्थामा हुनुहुन्छ।
सधैँभरि मलाई मात्र साथ दिएर दिनरात 24 घन्टा, दिनरात 24 घन्टा साथ दिएर पनि सम्भव होला जस्तो लागेन तपाईँहरूले। अब मैले पनि तपाईँहरूको पछि पछि कुदेर साध्य पनि भएन। सधैँभरि कहिलेसम्म यसरी सधैँ पछि कुद्ने।
हो, व्यवहारिक हेर्नु पर्यो।
अनि अब घरमा नर्मल्ली हिसाबले एक्लै बच्चाहरू चेपेर बस्न सक्ने जस्तो चाहिँ लागेन दाइ, अलिकति असुरक्षित त के धेरै नै छ।
कमसेकम दिउँसो हामी एकछिन सँगै हुन्छौँ, मिडिया हुन्छ, मिडिया सधैँभरि मिडियासँगै छौँ हामी।
हजुर, 24 घन्टा त
अब साँझको समय, रातको समय तपाईँ एक्लै बस्नुपर्ने हुन्छ। यहाँ यो कोठामा नानी बाबु बाहेक कोही पनि हुँदैन।
हजुर।
त्यस कारणले गर्दाखेरि तपाईँलाई यो असुरक्षा बोध, अब निदाउन सक्दिनँ भन्नुहुन्छ हामीसँग। बिहानै तपाईँले टेलिफोन गर्नुभयो।
हिजो त एक त म हिजो त राति म सुत्दै नसुतिकन सिधै आज हनुमान ढोका गएको होइन, किनकि मलाई चित्त बुझेको थिएन।
हजुर,
जुन कुरा उहाँले भन्नुपर्ने थियो त्यो कुरा पनि गरिदिनु भएको थिएन। जुन प्रतिबद्धता थियो त्यो कुरा उल्लङ्घन गरेर जानुभएको थियो। र मैले त मिडियाको सामु सबैलाई मैले सुनाउन जरुरी थियो।
अब यहाँ कतिपय मिडियाको साथीहरूले अन्तिम फलोअप लिन पाउनु भएन। तपाईँले अन्तिममा के सहमति गर्नुभयो? पुण्य गौतम दाईले त धेरै कुरा भनिसक्नु भएको छ भनेर उहाँहरूले भनिसक्नुभयो, तपाईँले पनि केही राखिदिनु होला आफ्नो कुरा। आज के सहमति भयो, तपाईँले के सहमति गरेर आउनुभयो?
आज चाहिँ अब कस्तो भने त्यहाँ अब उहाँ हामीभन्दा अगाडि पनि पुगिसक्नु भएको थियो अरे। पुगेर चाहिँ हामीलाई बोलाउनु भएको थियो। जे होस् हामी अब मेरो बच्चा हस्पिटल भएको लिएर कारणले गर्दाखेरि अलिक ढिलो पुग्नु पर्यो।
हजुर,
जे होस् मेरो फोन पनि नभएको कारणले गर्दाखेरि सम्पर्कविहीन भएको थिएँ। अनि जे होस् अब त्यसरी नै खबर गरेर लिन आउनु भएर चाहिँ मलाई पुर्याइयो। पुर्याउँदाखेरि अब उहाँ हामी पुग्दाखेरि हुनुहुन्न थियो। अब म्यामहरूले चाहिँ तारको तार गरेर फोन त बोलाएर बोलाउनु भयो। पुग्दाखेरि उहाँ उपस्थित पनि हुनु भएन। फेरि सन्डे आउने भन्ने कुरा राखिदिनु भएछ। अनि फेरि त्यहाँ एसपी साहब मुकेश सरले चाहिँ अब सन्डे हामी बोलाएर एकचोटि उहाँलाई बोल्न लगाउँछु, अब सकेसम्म बोल्ने नै भन्ने हिसाबले
त्यही त तपाईँहरू सहमति गर्नुहोस् भन्ने हामी सबैको स्पिरिट हो।
हो।
यो कुरा भुल्नुहोस्, किनभने तपाईँलाई पनि धेरै ठुलो तनाव भयो। जे भए पनि महान हृदयको मान्छेले एक्सक्युज पनि गर्छन्। त्यो मान्छे महान हो जसले आफ्नो कमजोरी पनि स्वीकार्छ, जसले क्षमा पनि दिन्छ।
अब दाइ तपाईँ यति धेरै मेरो लागि लागिराख्नु भएको छ होइन, मेरो लागि मात्र नभएर मेरो दुईवटा बच्चाहरूको लागि सायद लाग्नु भएको जस्तो लाग्यो मलाई चाहिँ होइन।
अब्राहम लिङ्कनले यो कुरा भनेका छन्,
मेरो बच्चाहरूको मुख हेरेर पनि मलाई यति धेरै सहयोग भएको छ। त्यति मात्र नभएर आर्थिक
मेरो आफ्नो बहिनी त छैन बहिनी, मेरो दिदी हुनुहुन्छ, अर्को तिहारमा तपाईँको हातबाट भाइ टिका लगाउँछु।
धेरै रासन पानीहरू सबै कुराबाट चाहिँ सहयोग त पाएँ, तर पनि सुरक्षा चाहिँ पाएको जस्तो फिल भएन। किनकि म आउनुभन्दा अगाडि नै अन्य व्यक्तिहरू आएर उभिँदाखेरि म कसरी यहाँ बस्न सक्ने सम्भावना पनि भएन। अब कहाँ गएर बस्ने भन्नुहोस् न, मेरो बस्ने ठाउँ पनि छैन।
अनि तपाईँले प्रहरीलाई सम्पर्क गर्नु भएन?
मैले प्रहरीलाई सम्पर्क गरिनँ, मसँग फोनै थिएन, स्विच अफ भएको थियो,
उहाँको मोबाइल फोन भएको अवस्था रहेछ। तपाईँले कुनै फोनबाट मलाई फोन गरेर पुण्य गौतम दाई यस्तो भयो भनेर मलाई भन्ने अथवा अरू साथीहरूलाई भनेको भए हुन्थ्यो।
स्विच अफ भएको मसँग फोनमा नम्बर यस्तो मेरो फोन स्विच अफ त हनुमान ढोकामा हुँदै थिएँ, अफ थियो। घर आएर चार्ज गर्छु भने छिटो छिटो हामी डाइरेक्ट घर आयौँ। तर अब त्यस्तो देखेपछि यहाँ बस्ने सम्भावना भएन, उत्रिन सकेन ट्याक्सीबाट, म उत्रिन सकेन आफ्नो रुम छिर्नको लागि। त्यसपछि म ट्याक्सी घुमाएर त्यो ट्याक्सीको दाइ डराउँछ भनेर चाहिँ दाइ एकछिन सामान छुटेछ छिर्छौँ भनेर मैले रिटर्न ब्याक गरेर चाहिँ लगेर अब साथीकोमा गएँ। त्यहाँ गएर चार्ज गरेपछि चाहिँ अब मैले अब डाइरेक्ट कति तपाईँलाई टर्चर गर्ने, कति एउटै कुरा कतिचोटि भनिरहने भनेर चाहिँ मैले एउटा मिडियाको भाइलाई चाहिँ भाइ यस्तो यस्तो भयो दाइलाई भनिदिनु, तपाईँलाई पनि मैले फोन त गरेको थिएँ तर रिसिभ भएन भनौँ न। अनि भनेपछि अब थाहा पाउनुभएछ। अनि त्यही भएर तपाईँहरू चाहिँ सिधै यहाँ आउनुभएछ। अब खोज्दा खोज्दा गर्नुभएछ होइन। मेरो फोन अब त्यहाँ म साथीकोमा खाजा खान लागिरहेको थिएँ, त्यही भएर थाहा पाएन। अनि त्यहाँ खाना खाएर जाऊ भन्नुभयो। अब म चाहिँ जान्छु त भनेँ, तर जाने मैले उहाँलाई पनि त्यहाँनिर मलाई बस्न दिनुहुन्न, उहाँ पनि अब यस्तो घटना भएको छ त्यो सबै कुरा साथीलाई जनायो भने चाहिँ झन् उहाँ पनि त्यहाँ डराउनुहुन्छ भनेर चाहिँ मैले यहाँ भएको घटना फेरि उहाँ साथीहरूलाई पनि जानकारी गर्ने क्या, जहाँ साथीकोमा गएको थिएँ उहाँ पनि बताएन उहाँलाई, किनकि उहाँलाई केही प्रब्लम भएर यहाँ आयो भने त्यहाँ पनि केही घटना घटाउन यहीँसम्म आइसकेको छ कि मान्छे भनेर डराएर चाहिँ हामीले त्यहाँ बस्न दिनुहुन्न कि भन्ने फिल भयो, भनेन मैले उहाँलाई पनि।
हजुर बहिनी, तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, तपाईँ नआत्तिनु होला। वास्तवमै जङ्गार तर्दा खुट्टा दह्रो बनाउनु पर्छ, खुट्टा कपाउनु हुँदैन। मलाई यतिखेर हङ्गेरीका त्यहाँ निर्वाचित प्रधानमन्त्री भिक्टर ओर्बानको एउटा भनाइ याद आउँछ, मान्छेको लागि सबैभन्दा ठुलो प्रेरणा भनेको आत्मबल हो, will power. तपाईँ will power राख्नुहोस्, तपाईँ हिम्मत हार्ने खालको तिहारापन पानी मरुवा टाइपको मान्छे होइन। तपाईँ दह्रो खरो भएर जीवनको सङ्घर्षमा अगाडि बढ्नुहोस्। कमी कमजोरी जोबाट पनि हुनसक्छ, तपाईँबाट पनि हुनसक्छ, हामीबाट पनि हुनसक्छ, त्यसमा रिग्रेट गर्नुपर्छ। तपाईँ बच्चाको सुन्दर भविष्यको निम्ति तपाईँले बाँच्नुपर्छ, स्ट्रगल गर्नुपर्छ, धेरै काम गर्नुपर्छ। आज हेर्नुहोस् त, तपाईँलाई विश्वभरिबाट नेपालीहरूले, देश विदेशमा रहनुभएका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरू, मानवतावादीहरूले कत्रो सद्भाव गरेर, कति माया गरेर, कति प्रेरणा दिएर तपाईँ बाँच्नुपर्छ, तपाईँले केही गर्नुपर्छ। तपाईँले बच्चाको निम्ति पनि सेक्रिफाइस गर्नुभएको छ। तपाईँले दह्रो खुट्टा टेक्नुहोस्, हामी मद्दत गर्छौँ भनेर तपाईँसँग हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नको लागि देश विदेशबाट साथीहरूले मद्दत गरिरहनु भएको छ नि त।
हजुर, त्यो त हो। म त मेरो श्रीमानसँग त यो दुई बच्चाको लागि भए पनि लडेर एकदम स्ट्रङ भएर अगाडि बढिरहेको थिएँ, तर पनि मलाई एकदम फिल भएको छैन।
मैले त के भनेको छु भने तपाईँहरूको पारिवारिक बिछोड नहोस्, तपाईँको श्रीमान सोनामजीसँग तपाईँको सम्बन्ध इन्ट्याक्ट रहोस्, दह्रो रहोस्, राम्रो होस् भनेर हामीले कामना गरेका छौँ, प्रयत्न गरेका छौँ। अहिले पनि नदीको दुई किनार नहुनुहोस् भन्ने हाम्रो प्रयत्न हो। साथी हो, अब केही अरू प्रश्न थप छ भने गरिदिनु होला।
हेमाजी, तपाईँलाई पटक पटक आक्रमण गर्ने चाहिँ को रहेछ, तपाईँलाई अनुमान को लाग्छ?
अब त म त को को धेरै मान्छेहरू अब त्यसरी ग्रुपमा आउनु थाले।
अनि तपाईँले व्यक्ति तोकेर अलि नबन्नु होला मेरो विचारमा, किनभने यसको कारण पनि इन्सेक्युरिटी भइरहेको छ।
हजुर, त्यही भएर अब फरक फरक किसिमको मान्छेहरू आएर बस्न थालिसकेका छन्, अनौठो व्यक्तिहरू छन् होइन। त्यो कुरा त मैले चाहिँ अस्तिदेखि निकै अगाडिदेखिकै उ भएको रहेछ, तर नोट गरेको थिइनँ कि। म चाहिँ आफ्नै तालमा खुरुखुरु हिँडी नै राखेँ। तर मैले पहिलोचोटि चाहिँ कहिले भने शनिबार, आइतबार, सोमबारबाट थाहा भयो क्या। सोमबारबाट चाहिँ हामीले पिछा गरिराखेको कुरा चाहिँ बल्ल सोमबारबाट याद भयो भने आज शुक्रबार होला होइन, सोमबारदेखि मलाई पिछा गरेको रहेछ। अनि त्यहाँदेखि चाहिँ मैले त्यसपछि चाहिँ मैले अलिकति आफूले आफूलाई पनि पछाडि फर्केर कोही मान्छे पछाडि आउँदैछ कि भन्ने कुरा याद गर्दै हिँड्न थालेँ। त्यसपछि चाहिँ याद भयो क्या, जे होस् त्यसरी मान्छेले चाहिँ
बेचारा बाबु हेर्नुहोस् त हालत कस्तो छ।
त्यसरी याद भयो भनौँ न। उहाँहरूले चाहिँ पिछा गर्दैछ मलाई केही गर्ने जे होस् धेरै प्रयास गरिराखेको छ, सकिराख्नु भएको छैन कि, किनकि अब यो यहीँ नै आउँछ, यो ठाउँ बाहेक अन्त कतै पनि जाँदिनँ चाहिँ, यहीँ बास बस्दिँदैछ भन्ने कुरा चाहिँ उहाँले एकदम कन्फर्म भयो नि त। उहाँहरूलाई त यहाँ बस्ने त एकदम फिक्स यहीँ नै रहेछ भन्ने कुरा भयो। त्यही भएर मैले कपडाहरू पनि बाहिर सुकाएको छुइनँ, बाहिर सुकाउँदिनँ, निकाल्नु पनि जाँदिनँ, बाहिर तल उत्रेको पनि छैन।
हजुर,
पानी ल्याइ माग्दा पनि मैले पसलका दिदीहरूलाई माथि नै ल्याइमाग्छु हुन्छ नि। मलाई लिन आउँदाखेरि पनि मैले दाइलाई नै बोलाएर सँगै लिएर जानुहोस् न भन्छु कि, किनकि म एकदमै धेरै नै खतरनाक अवस्थामा छु। अब मैले दुईवटा बच्चा चेपेर पुलसम्म पुर्याउन पनि त यस्तो सानो गल्लीमा होइन, अब जे पनि हुन सक्ने सम्भावना छ। त्यो चाहिँ कस्तो भने धेरैचोटि मलाई योभन्दा अगाडि पनि आक्रमण त भइसकेको छ नि त। त्यही भएर अब जब कि मेरो कोठामै आएर अब आउँदै नमिल्ने आउनै नमिल्ने मान्छेहरू पनि आइसकेको छ नि त जानकारी बेगर। त्यो भएर चाहिँ यहाँ अब धेरै मान्छेको शङ्कास्पद व्यक्ति आएर मलाई केही गर्ने भन्ने कुरा चाहिँ एकदम कन्फर्मै भइसकेको छ। अब यहाँबाट लखेट्नलाई हो या के हो त्यो चाहिँ थाहा भएन होइन, कि त मेरो श्रीमानले यहाँनिर बस्न नदिनलाई हो, अब त्यो को के हो भन्ने कुरा चाहिँ अब मैले अहिले कसलाई भनेर चाहिँ पत्ता लगाउने भन्ने कुरै, कसलाई भन्ने र कसलाई सोध्ने भन्ने कुरै मैले आफैले निर्णय गर्न सकिनँ कि त्यो मान्छे को आउँदैछ, कसले पिछा गर्दैछ भन्ने कुरा कसलाई मैले जानकारी गर्ने कि अब को आयो को आयो।
अब मामाको त भाङ्राको सुरुवाल, भान्जाको के हाल भने जस्तो वास्तवमै भन्ने हो भने देशका 101 मान्छेहरू अहिले इन्सेक्युरिटी फिल गरिरहेको अवस्थामा बडा बिचरा बहिनीको हालत अथवा कुनै पनि तल्लो एउटा उहाँ राम्रो घरानाको चेली हुनुहुन्छ, इज्जतदार प्रतिष्ठित फ्यामिलीको, तर अहिले उहाँ यो अवस्थामा झन्डै झन्डै लावारिस अवस्थामा आइपुग्नु भएको छ। धन्न सोसियल मिडिया, युट्युब मिडियाको साथीहरूले ल्यामलाइटमा ल्याइदिनु भयो, हामीले पनि बोल्यौँ, हामीले पनि प्रयत्न गऱ्यौँ, उहाँको जीवन पनि अहिले बाँचेको छ। उहाँलाई केही सपना देख्ने एउटा आधार तयार भएको छ। तपाईँहरूलाई म एकदम नमन गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु आदरणीय मिडियाका साथीहरू, यो सबै तपाईँहरूको कृपा हो। तपाईँहरूले कहिले क्यान्सर रोग पीडित, कहिले मृगौला रोग पीडित, कहिले एकदम गरिब, कहिले त्यो एउटा बाल गायक तपाईँहरूले ल्यामलाइटमा ल्याउनु भएको छ। तपाईँहरूले धेरै स्तुत्य, वन्दनीय, प्रशंसनीय काम गर्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। पुण्य गौतम जस्ता मान्छेहरूलाई पनि आज मूलधारमा ल्याएर उभ्याउने त्यो 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो तागतवर मिडिया तपाईँहरू नै हो। उहाँको भोइसमा पनि तपाईँहरूले एक्सप्रेस गर्नुभएको हो। म योभन्दा बढी के भन्नु।
तपाईँले सञ्चार माध्यमहरूमा भन्नुभएको एउटा कुरा एकदम भाइरल भएको छ। तपाईँले सञ्चार प्रहरी चौकी टेकुमा भन्नुभएको थियो, म दुईटा नानीलाई पनि मार्छु, आफू पनि आत्महत्या गर्छु भन्नुभएको थियो। के कारणले त्यो भन्नुभएको?
त्यो त अब देखिहाल्नु भएको छ तपाईँहरूले होइन। अब मलाई त बाँच्नै नदेला जस्तो भइसक्यो नि त। सबै मान्छेले घेरेका घेरेकै गर्छन्, पिछा गरेका गरेकै गर्छन् होइन। अब मैले त अर्काको हातबाट मर्नुभन्दा त, मारिनुभन्दा त बरु आफै नै सुसाइड गर्न बाध्य बनाइसकेँ कि, किनकि मैले त अब कतै पाइला पनि चाल्न नमिल्ने अवस्था छ नि त, जता गए नि पिछा पिछा गर्ने होइन। अब त्यो भएको कारणले नि अब त्यो केटीले पनि मेरो युट्युबबाट हटाइदिएको छैन, अझै पनि मेरो बदनाम त स्टिल भइराखेको छ। यो ढिला सुस्ती पनि भयो, प्रशासन मतलब प्रहरी प्रशासन एकदम ढिलो छ।
त्यो त उहाँको पारिवारिक जीवन भत्ताभङ्ग भएको एकातिर पीडा छ,
अहिले पनि दुनियाँ मान्छेले हेरेर छरपष्ट भइराखेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब मलाई चाहिँ यो बाँच्नुभन्दा बरु म यो बच्चा दुइटै मारेछु, तर
त्यो जोडियो सम्बन्ध। बहिनी हिम्मत नहार्नुहोस्, हामी छौँ। बच्चाहरूको मुख हेर्नुहोस्, दुनियाँ हेर्नुहोस्, सुखपछि दुःख, दुःखपछि सुख आउँछ, दिनपछि रात।
यहाँ तल बच्चाहरूको लागि दुध किन्न पनि अरू मान्छेलाई दुध ल्याइदियो भनेर गुहार्नु परेको छ, तल जान सक्दिनँ म।
हिम्मत नहार्नुहोस्, हरेस पनि खानु हुँदैन, चरेस पनि खानु हुँदैन, बाँच्नुपर्छ, बाँचेर केही गर्नुपर्छ। भोलि सुखका दिन आउँछन्। यी बच्चाहरूको उज्जवल भविष्यको लागि पनि यी तामाका मुना जस्ता अति सुन्दर, एकदमै हेरिरहँ जस्ता तपाईँका आँखाका दुई नानी जस्तो सन्तानको मुख हेरेर पनि भोलि यो समाजमा केही गर्नुहोस्, शोकलाई शक्तिमा बदल्नुहोस् बहिनी। तपाईँले यस्तो कुरा गर्न पाउनुहुन्न, तपाईँ बाँच्नुपर्छ छायाजी, तपाईँ सबै बाँचेर केही गर्नुपर्छ। मेरो शुभेच्छा छ। म तपाईँलाई यही भन्न चाहन्छु, पुण्य गौतम दाईको तर्फबाट यस्ता हजारौँ पुण्य गौतमहरूले तपाईँलाई मद्दत गर्नेछन्, तपाईँलाई दुःखको समुद्रबाट पार लगाउनेछन्, मद्दत गर्नेछन् सबैले। आज हेर्नुहोस् कति लाइन लागेर तपाईँलाई बाँच्नुपर्छ, केही गर्नुपर्छ जीवनमा, तपाईँले केही उन्नति प्रगति गर्नुपर्छ, आर्थिक सामाजिक राजनीतिक रूपमा केही कन्ट्रिब्युसन गर्नुपर्छ भनेर तपाईँलाई प्रेरणा दिने सहयोगी हात र सहयोगी मनहरू कति आएका छन्। हिम्मत नहार्नुहोस् बहिनी।
त्यति साह्रो हुतियारा मान्छे त थिइनँ म दाइ होइन, तर पनि अब मलाई चाहिँ बाध्यता नै बनाइसकेका छन् कि जो व्यक्तिहरू लागि परेका छन् मेरो निम्ति, मेरो ज्यान लिने प्रयास गरेका छन्, जो कि तपाईँले आउनै नमिल्ने मान्छे पनि कोठामा डाइरेक्ट आएर चाहिँ एट्याक गरेको पनि देखिसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब म यो बच्चाहरूको निम्ति चाहिँ म आजसम्म बाँचेको थिएँ, अब चाहिँ बाँच्दिनँ म।
अब त्यसो नभन्नुहोस् बहिनी, तपाईँ बाँचेर केही गर्नुपर्छ, त्यो नगर्नुहोस्।
त्यो केटीको नाममा सुसाइड नोट लेखेर मर्छु मर्छु दाइ।
तपाईँ बिल्कुल
हेमाजी, तपाईँलाई अनि दुईवटा बच्चाको माया लाग्दैन र?
माया लगाएर के गर्नु दाइ, म बिजोग हुनु, यिनीहरूको बिजोग हुनु। त्यही त
तपाईँले यिनको पनि ज्यान बचाउनुपर्छ, आफू पनि बच्नुपर्छ। प्लिज हामीलाई कसम दिनुहोस्, तपाईँले बाँच्ने कसम दिनुहोस्।
त्यो केटीले कागज गरेर झुक्किएर भए पनि कागज गरेर मिल्यो भने पनि बाहिरबाट अन्त्यबाट खटाएको जस्तो फिल भइसकेको छ यो कुरा।
होइन, त्यो घटना एक दिन पुरानो हुन्छ।
जुन कुरा अघि तपाईँलाई पनि थ्रेट गरिरहेछ, तँ चाहिँ हिमाको लागि किन पछि परिरहेछस्, किन लागिरहेछस् हिमाको निम्ति भन्दै।
होइन, म त मैले भनेको छु अछ्यौ खायो बछ्यौ खायो झुस्से बारुले यस्ता आउँछन् जान्छन्। त्यसकारण अन्तिममा म यही भन्न चाहन्छु, हेमाजीलाई हामी सबैले सम्झाउनु। उहाँले यो अलिकति भावुकतामा भन्नुभएको छ, पछि कुल माइन्डमा फिल गर्नुहुनेछ, उहाँ बाँच्नुहुनेछ, बाँचेर केही गर्नुहुनेछ, उहाँका बच्चाको पनि उज्जवल भविष्य हुनेछ। एक दिन हेमाजी हामीले हेर्दा हेर्दै यो समाजको अग्रगण्य मान्छेको रूपमा कहलिएको एउटा प्रतिष्ठित व्यक्तिको रूपमा समाजमा स्थापित हुनुहुनेछ। उहाँको बच्चा परिवारले यो देशको आफ्नो कुलको नाम राख्नेछ। म पुरा दृढता र विश्वासका साथ यो कुरा भन्न सक्ने अवस्थामा छु। मेरो पनि घाँटी बसिरहेको छ। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
ल भाइ
पुण्य सर, अब तपाईँले यस्ता धेरै नारीहरूलाई चाहिँ उद्धार गर्नुभएको छ, हरेक ठाउँमा पुग्नुहुन्छ र तपाईँको आफ्नै सरकार पनि रहेको छ। यसरी महिलाहरू चाहिँ रोइरहेको अवस्था छ, अब तपाईँले के गर्नुहुन्छ तत्काल उहाँको लागि?
होइन, नारी पुरुष उत्पीडित जोसुकै होस्, देशको पक्षमा, जनताको पक्षमा, समाजको पक्षमा, कल्याणको पक्षमा म दह्रो खरो उभिन्छु। भोलि एकजना बाबा हुनुहुन्छ बडो दुःख पाएको, उहाँलाई पनि उद्धार गरेर हामी जाँदैछौँ।
उहाँले न्याय पाउनुहुन्छ कि पाउनुहुन्न भनिदिनुहोस्।
उहाँ म डेफिनेटली तपाईँलाई भन्छु, यो गभर्मेन्ट भनेकै वास्तवमा होचा अर्गेलाहरूको पक्षमा, समृद्धिको पक्षमा उभिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू ढुक्काउनुहोस्, उहाँलाई सेक्युरिटी पनि हुन्छ, उहाँ अगाडि बढ्नुहुन्छ। म यही भन्न चाहन्छु।
हेमाजी, तपाईँलाई सहयोग गर्ने हातहरू पनि लम्किँदैछन्, अनि तपाईँ अब न्यायको लागि कहाँ कहाँ जानुहुन्छ, के के गर्नुहुन्छ, अन्तिममा तपाईँहरू बताइदिनुहोस्।
हजुर, अब त म न्यायको लागि त कानुनी प्रोसेस त सबै मेरै बुढाले नै अगाडि बढाउनु पर्ने हुन्छ, किनकि मैले चारवटा मुद्दा त मैले आफै जिति नै सकेको छु। जितेको मुद्दामा मैले पुनरावेदन जानुपर्ने मुद्दा कुनै पनि छैन होइन। जे होस् अब उहाँले नै मलाई मुद्दा हाल्नुभयो भने चाहिँ मैले फलो गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले अब दुईवटा मुद्दा पूर्वमा छ, उतै फलो गर्नुपर्ने हुन्छ। यहाँदेखिको त्यहाँसम्म जाने पो कसरी दाइ, यो अवस्थामा पाएँ म होइन। अब यहीँको त्यहीँ त प्रहरी चौकीसम्म पुग्न सक्ने पनि मेरो समस्या छ।
तपाईँहरूले त्यसको निम्ति चाहिँ गुहार लगाउनु होला।
हजुर
हामी सबै वास्तवमा मिडियाको साथीहरू पनि हामी सबै तपाईँलाई सेक्युरिटी दिनुपर्छ, तपाईँको जीवधनको सुरक्षा हुनुपर्छ, तपाईँ बाँचेर केही गर्नुपर्छ, तपाईँको जीवन सुरक्षित हुनुपर्छ, आर्थिक जीवन पनि व्यवस्थित हुनुपर्छ, सामाजिक जीवन पनि तपाईँको सुरक्षित हुनुपर्छ भन्ने पक्षमा छौँ। केही पर्यो भने तपाईँले तुरन्त कल गर्नुहोला सबै साथीहरूलाई।
हजुर, मैले जे होस् मिडियाको कोही न कोही फोन नलागे पनि मिडियाको भाइहरूलाई भयो भने जानकारी गराएर चाहिँ बोलाउने गरिसकेको छु। एकजना भाइ यहाँ नजिकै बस्नुहुँदैछ, उहाँले चाहिँ जे होस् मलाई सम्पर्क गर्नुहोस्, तपाईँको नजिकै छु म, केही भयो भने हामी तुरुन्त आउँछौँ पनि भन्नुभएछ।
हजुर,
अब जे होस् अब म सकेसम्म सक्दो चाँडो चाहिँ म इन्फर्मेसन दिन तयारी छु।
तपाईँको लागि हजारौँ पुण्य गौतमहरू तयार छन् मद्दत गर्नको लागि।
हजुर, जे होस् हजुरले त हामीलाई सहयोग गर्दाखेरि पनि धेरै मान्छेहरूलाई रिस पनि उठिराखेको जस्तो फिल पनि भयो दाइ होइन। अब त्यहाँ पनि आँखा।
त्यसले केही गर्दैन, झिँगाको शराबले डिँगालाई केही पनि हुँदैन।
हजुर हजुर
अच्छ्यौ खायो बच्यौ खायो झुसे बाबु हो।
हजुर,
यो खालको स्तुत्य काम गर्दा, समाज सेवा गर्दा, वास्तवमै समाजमा होचा अर्गेलाहरूको पक्षमा बोल्दा कसैले केही गर्यो भने पनि कोही बात छैन। तपाईँ अगाडि बढ्नुहोस्। अगाडि बढ्नुहोस् भनाइको मतलब तपाईँ बाँच्नुहोस्, हाँस्नुहोस्, तपाईँको जीवन सुखमय होस्। इभन म त छायाजीको पनि सुख समृद्धिको कामना गर्न चाहन्छु। तपाईँहरू मिल्नुहोस्, सहमतिमा आउनुहोस्। तपाईँले अल्टिमेटम दिने, धरना के के भन्नुभएको छ त्यो नगर्नुहोस्, मेरो कृपया तपाईँलाई अनुरोध छ। अब यो केसलाई धेरै बेलुन जस्तो नतन्क्यौँ, म यही भन्न चाहन्छु। अरू कुरा त तपाईँको राइटको कुरा
अब तपाईँले यति धेरै हामीलाई हाम्रो निम्ति चाहिँ जे होस् सहयोग गरिदिनु भयो, सहयोग जुटाइदिनु भयो, त्यसको लागि चाहिँ एकदमै म हजुरको ऋणी भएको छु। त्यो चाहिँ अब एक दिन जे होस् म पनि कुनै दिन कुनै ठाउँमा पुगेको अवस्थामा तपाईँलाई होइन यसको गुणहरू म
पर्दैन बहिनी, यो मानवताको कुरा हो। हामीले सकेको एकले थुकीमा सुखी, सयले थुकीमा नदी। तपाईँको लागि हामीले केही गर्न सकेका छैनौँ, जे गर्न गरेका छौँ त्यो सामान्य हो। तपाईँलाई अझ बढी हामीले मद्दत गर्न सक्यौँ भने हामी धन्य हुनेछौँ, म यही भन्न चाहन्छु। हजुर
thank you भाइ।
हस्, धन्यवाद तपाईँहरू दुवैजनालाई।
साथी, thank you so much.